بسم الله الرحمن الرحيم.
السلام عليكم ورحمة الله وبركاته. بسم الله والحمد لله والصلاة والسلام على رسول الله وعلى آله وصحبه أجمعين. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज रमजानको यो दोस्रो मिटिङ छ जो म सुरा अल बकराको आयत नम्बर 35 देखि तपाईको सामनेमा सुरु गर्नेछु। म कुरानको सुरा अल बकराको आयत नम्बर 35 देखि आयतलाई पढ्नेछु र त्यसको व्याख्या मात्र राख्नेछु। त्यसले गर्दा तपाईहरू ध्यानपूर्वक सुन्दै गर्नु र अल्लाह महानले यी आयतहरूमा हामीहरूलाई के सन्देश दिनुभएको छ त्यसमाथि विचार गर्दै गरौँ। सुन्नुहोला सुरतुल बकरा आयत नम्बर 35 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. وقلنا يا آدم اسكن أنت وزوجك الجنة وكلا منها رغدا حيث شئتما ولا تقربا هذه الشجرة فتكونا من الظالمين. र हामीले भन्यौं, हे आदम, तिमी र तिम्रो पत्नी हव्वा स्वर्गमा बस र जे जहाँबाट इच्छा भए खाऊ, तर यस रुख नजिक पनि नजानु, अन्यथा तिमी अत्याचारी हुनेछौ। فأزلهما الشيطان عنها فأخرجهما مما كانا فيه وقلنا اهبطوا بعضكم لبعض عدو ولكم في الأرض مستقر ومتاع إلى حين. तर शैतानले तिनीहरूलाई विचलित गराएर त्यहाँबाट निष्कासित गराइदिइहाल्यो र हामीले भन्यौं, स्वर्गबाट झरिहाल, तिमी एक अर्काको शत्रु हौ र तिमीहरूलाई पृथ्वीमा एक निश्चित समयसम्म बस्नु र फाइदा लिनु छ। فتلقى آدم من ربه كلمات فتاب عليه إنه هو التواب الرحيم. अनि आदमले आफ्नो पालनकर्ताबाट केही कुरा सिक्नुभयो अनि अल्लाहले उहाँको तौबा प्रायश्चितलाई स्वीकार गर्यो। निसन्देह उही क्षमादाता र असीम दयालु हो। قلنا اهبطوا منها جميعا فإما يأتينكم مني هدى فمن تبع هداي فلا خوف عليهم ولا هم يحزنون. हामीले भन्यौं, तिमी सबै यहाँबाट गइहाल, जब तिमीहरूसम्म मेरा मार्गदर्शन आउनेछ त जसले त्यसको पालना गर्यो तिनीहरूको लागि कुनै भय र चिन्ता हुने छैन। والذين كفروا وكذبوا بآياتنا أولئك أصحاب النار هم فيها خالدون. र जसले इन्कार गरे र हाम्रा आयतहरूलाई मिथ्या ठाने ती जहन्नमी नर्कीय हुन् र त्यसैमा सधैँ रहनेछन्। يا بني إسرائيل اذكروا نعمتي التي يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأوفوا بعهدي أوف بعهدكم وإياي فارهبون। हे याकूबका सन्तति, मेरो त्यस वरदानको सम्झना गर जुन मैले तिमीहरूलाई प्रदान गरेको र मेरो संकल्पलाई पूरा गर। म तिम्रो वाचा पूरा गर्नेछु र मसँग मात्र डर मान। وآمنوا بما أنزلت مصدقا لما معكم ولا تكونوا أول كافر به ولا تشتروا بآياتي ثمنا قليلا وإياي فاتقون। र जुन किताबलाई मैले तिम्रा ग्रन्थहरूको पुष्ट्याइको लागि उतारेको छु त्यसलाई सत्य मान। यसका साथै तिमी नै प्रथम काफिर नबन र मेरो आयतहरूलाई तुच्छ मोलमा नबेच र मसँग मात्र डर मान। ولا تلبسوا الحق بالباطل وتكتموا الحق وأنتم تعلمون। र सत्यलाई असत्यसँग नमिसाऊ र साँचो कुरा नलुकाऊ, तिमीलाई त स्वयं यसको जानकारी छ। وأقيموا الصلاة وآتوا الزكاة واركعوا مع الراكعين। र नमाज पढ्ने गर र जकात दान दिने गर र ढोग्नेहरूसँग ढोग्ने गर। أتأمرون الناس بالبر وتنسون أنفسكم وأنتم تتلون الكتاب أفلا تعقلون। के तिमीहरू अर्कालाई असल काम गर्न आदेश दिन्छौ र आफू स्वयंलाई बिर्सिदिन्छौ, जबकि तिमीहरू किताब पढ्छौ? के यति पनि तिमीहरू बुझ्दैनौ? واستعينوا بالصبر والصلاة وإنها لكبيرة إلا على الخاشعين। एवं धैर्य र नमाज पढेर मद्दत माग्ने गर। निश्चय नै यो नमाज डर मान्नेहरू बाहेक अरूका लागि गाह्रो कुरा हो। الذين يظنون أنهم ملاقو ربهم وأنهم إليه راجعون। जो जान्दछ कि आफ्ना पालनकर्तालाई भेट्नु छ र निश्चय नै उनीतिर फर्केर जानु छ। يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم। يا بني إسرائيل اذكروا نعمتي التي أنعمت عليكم وأني فضلتكم على العالمين। हे याकूबका सन्तति, मेरा ती उपकारहरूलाई स्मरण गर जुन मैले तिमीहरूमाथि गरेको छु र मैले तिमीहरूलाई संसारका अन्य मानिसहरूमाथि श्रेष्ठ अन्यहरूमाथि र मैले तिमीहरूलाई संसारका अन्य मानिसहरूमाथि श्रेष्ठता प्रदान गरेको छु। हे याकूबका सन्तति, मेरा ती उपकारहरूलाई स्मरण गर जुन मैले तिमीहरूमाथि गरेको छु र मैले तिमीहरूलाई संसारका अन्य मानिसहरूमाथि श्रेष्ठता प्रदान गरेको छु। واتقوا يوما لا تجزي نفس عن نفس شيئا ولا يقبل منها شفاعة ولا يقبل منها شفاعة ولا يؤخذ منها عدل ولا هم ينصرون। त्यस दिनसित डर मान्ने गर जब कसैले कसैलाई फाइदा पुर्याउन सक्दैन र न कसैको सिफारिस स्वीकारिनेछ र न कुनै बदला लिइनेछ र न उनीहरूलाई कसैको मद्दत प्राप्त हुनेछ। وَإِذْ نَجَّيْنَاكُمْ مِنْ آلِ فِرْعَوْنَ يَسُومُونَكُمْ سُوءَ الْعَذَابِ يُذَبِّحُونَ أَبْنَاءَكُمْ وَيَسْتَحْيُونَ نِسَاءَكُمْ وَفِي ذَلِكُمْ بَلَاءٌ مِّنْ رَبِّكُمْ عَظِيمٌ। र जब हामीले तिमीहरूलाई फिरऔनीहरूबाट मुक्त गरायौँ जसले तिमीहरूलाई क्रूर यातना दिन्थे, तिम्रा छोराहरूलाई मारिदिन्थे र छोरीहरूलाई जीवित छाडिदिन्थे, यस मुक्तिलाई प्रदान गर्नुमा तिम्रो पालनकर्ताको ठूलो कृपा थियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो आयत नम्बर सुरा बकराको आयत नम्बर 35 देखि 49 सम्मको नेपाली व्याख्या जो म तपाईहरूको सामनेमा राखेँ। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र रमजानको यो शुभ अवसरमा अधिकभन्दा अधिक कुरानको तिलावत गर्ने र त्यसलाई सम्झिने र त्यसको अनुसार जीवन बिताउने अल्लाह महानले हामीहरूलाई तौफिक प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद।